जिन्दगीको अवस्था तिमी भित्र लुकेको, जीवनको व्यथा तिमी भित्र सल्केको। किन भन्दछन् नारीलाई काम छैन, किन भन्दछन् नारीलाई भर छैन? के नारी बिना चल्छ र यो संसार? के नारी बिना भन्छ र परिवार? नारी हो मानिसको सहारा, नारी हो परिवारको छहरा। दिन्छन् उनले प्रेम हर समय र हर दुःखमा पनि साथ। गुन्छिन् मनमा उनले आँट र भरोसा प्रत्येक पल दिन साथ। नमस्कार तथा जय मसीह आदरणीय दर्शकवृन्द, TWR नेपालद्वारा प्रायोजित नारी आशाका साथमा प्रिय मित्रहरू, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ तथा न्यानो अभिवादन। तपाईलाई कस्तो छ? तपाईहरूले परमेश्वरमा नयाँ आशिष पाउनुहोस् भन्ने हामी चाहन्छौँ। यस कार्यक्रमले तपाईलाई सधैँभरि नयाँ आशा प्राप्त गर्नलाई मद्दत मिलोस्। हाम्रो प्रार्थना तपाईको निम्ति निरन्तर छ। नारी व्यथाको साथमा नारीको कथा आजको शीर्षकमा रहेको छ। उनको गाह्रो परिस्थितिलाई हल गरी कसरी हामी उनको निम्ति समाधान गर्न सक्छौँ त? प्रिय दर्शकवृन्द, कार्यक्रम हेर्दै गर्नुहोला। हरेक देशमा संसारभरि नै महिला अति नै महत्त्वपूर्ण हुन्छन्। उनी आँटिली, साहसिलो हुन्छन्, तर पनि प्राय महिलाहरूमा धेरै शारीरिक तथा आत्मिक कमजोर भएको हामी देख्छौँ। त्यस्तो अवस्थामा पक्कै पनि उनलाई कसैको सहायता चाहिन्छ र कसैको साथ पनि चाहिन्छ। उनलाई शारीरिक, आत्मिक चङ्गाईको आवश्यक छ। प्रिय दर्शकवृन्द, केही स्त्री जसलाई महिनावारी हुँदा धेरै दिनसम्म वा भनौँ महिनौसम्म रगत बहन सक्छ भने के उनको जीवन सरल हुन्छ र? कस्तो भयो होला उनलाई ती दिनहरूमा र ती पीडादायक अवस्थाहरूमा? सोच्नुहोस् त आफैलाई त्यो अवस्थामा राखेर, ताकि त्यो पीडा भनौँ तपाईँ हामी आफैलाई भए जस्तो सोचौँ त कस्तो कहाली लाग्दो दुःख। तर कुनै बेला उनलाई महिनौसम्म पनि महिनावारी भएको अवस्थामा रगत नथामिन सक्छ र यस्तो बेला कस्तो कठिन हुन्छ होला, आफै सोच्नुहोस् त। यस प्रकार एउटा महिलालाई यस्तो अवस्थामा शारीरिक रूपमा खतरनाक जीवन बिताउनु परिरहेको हुन्छ। अनि यस्तो कष्ट सहेर धेरै गाह्रो भएको अवस्थामा पनि उनलाई मर्नु न बाँच्नु भएको हुन सक्छ। यसले उनलाई गहिरो चिन्ता र पीडा अनि अचेतन अवस्थामा समेत लान सक्छ। त्यस्तै हाम्रो जीवनमा पापको कारण पनि विभिन्न अप्ठ्यारो र दुःख भइरहेको हुन्छ। कतिचोटि यस्तो अवस्थामा डाक्टरले असम्भव भन्न सक्छन् र बिरामी निराश भई मर्ने अवस्था हुन सक्छ। के उसको निम्ति बाँच्ने अधिकार छैन र? के उनको कुनै सपना छैन होला र? निराश नहुनुहोस् प्रिय दिदीबहिनीहरू। तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ भने वा कुनै कठिन परिस्थितिमा हुनुहुन्छ भने तपाईँको निम्ति आशा छ, तपाईँको निम्ति खुसी छ। तपाईँले रोगसँग लड्ने सक्ने क्षमता भएन भने निराश नहुनुहोस्, आँट गर्नुहोस्, साहस गर्नुहोस् र विश्वास गर्नुहोस्, जसले हाम्रो निम्ति लडाइँ लडिदिनुहुन्छ। यदि हाम्रो बसमा छैन भने वा हामी शारीरिक वा आत्मिकी रूपमा आफैद्वारा जित्न सक्दैनौँ भने त्यो लडाइँ हाम्रो होइन, परमेश्वरको हो र उहाँले हाम्रो पक्षमा लडिदिनुहुनेछ र जितिदिनुहुनेछ र हामीले वा तपाईँले कठिनाइद्वारा हामी छुटकारा प्राप्त गर्न सक्नेछौँ। बाइबल धर्मशास्त्र अनुसार फिलिपी 4:13 र लुका 8:48 सम्म हामी हेर्न सक्छौँ। प्रभु येशूको अभिषेकले र उनको विश्वासको कारणले ती स्त्री निको भइन्, जो 12 वर्षदेखि रगत बहेर कठिनाई अवस्थामा परेकी थिइन् र जसले गर्दा उनलाई कुनै पनि समाधान भएको थिएन। यदि तपाईँ पनि उहाँमा विश्वास गर्नुहुन्छ भने अवश्य निको हुनुहुनेछ। येशू प्रभुमा सब रोगलाई निको पार्ने शक्ति छ र उहाँमा मात्र अनन्त जीवन छ। हो, हाम्रो शरीरको रोग निको हुन आवश्यक छ, हाम्रो आत्मिकी रोग निको हुन आवश्यक छ, तर सबै समस्याको समाधान येशूमा छ, जुन निको हुन येशू प्रभुमा मात्र सम्भव छ। उहाँमा मात्र पापबाट छुटकारा र उद्धार र मुक्ति छ। उहाँमा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र शान्ति छ र यसले तपाईँलाई अति नै आनन्दित र खुसी तुल्याउँछ। प्रिय मित्रहरू, के तपाईँमा पनि कुनै यस्तो पीडा छ? आउनुहोस्, तपाईँमा भएको डर, भय र कठिनाइलाई परमेश्वरमा राख्नुहोस्। उहाँले तपाईँलाई आशा दिनुहुन्छ र अर्थपूर्ण आशा, आशिषमय जीवन जिउन मद्दत मिल्दछ। तपाईँको विश्वासले तपाईँको जीवन सुखी र खुसी बनाउँछ। हवस् त दर्शकवृन्द, आजको कार्यक्रम सुनेर यहाँलाई कस्तो लाग्यो? हामीलाई निरन्तर तपाईँको साथ र तपाईँको अमूल्य सुझाव दिनुहुन अनुरोध गर्दछौँ। यहाँहरूले कार्यक्रम हेरिदिनु भएको लागि धन्यवाद। यहाँहरूको आजको दिन आशिषमय रहोस्।